साइकल दियो, अब हिँड्ने। हेरौँ कहाँसम्म पुगिन्छ। कहाँ अहिले बाटो खराब रहेछ कि, त्यही पनि हिँडेछ। यहाँबाट चाहिँ 45 किलोमिटर जति भन्नु होइन, एक घन्टाको चाहिँ 10 किलोमिटर हिसाबले गर्दा नि 4 घन्टामा त 40 किलोमिटर त हुन्छ होइन। 2 घन्टा रेस्ट टाइम राखेर होइन, 6 घन्टा 3 घन्टै रेस्ट टाइम राखेर नि 7 घन्टामा धादिङ बेसी पुग्यो भने चाहिँ अहिले 1 बजे छ, एकसाथ 8 बजीसम्म त पुगिन्छ होला भन्ने चाहिँ सोच छ। हेरौँ कस्तो हुन्छ। उकालो नि खासै उकालो नि रहेछ, उकालो ओह्रालो उकालो ओह्रालो रहेछ। यो त मजाले गइन्छ, घाम पनि त्यति छैन। गर्मी यो बाटो यस्तो बनाउँदै रहेछ कि, त्यही भएर पुगिन्छ भन्ने आश छ के अरे। हेरौँ कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ हेरौँ। आज जहाँ पुगिन्छ त्यहीँ बस्ने त हो नि। धादिङ आइयो है। आजको बसाइ चाहिँ त्यही गर्नु पर्ला है। हेरौँ अब भोलि कहाँसम्म हुन्छ के हुन्छ। ल धादिङको बोर्ड देखेर धादिङ आयो होला भनेको त अझै एउटा उकालो, अझै लास्ट उकालो रहेछ यार। थकेला आयो, रेस्ट गरेँ म त। अहिले चाहिँ कति 5 बजेछ है। तर छिटै आइयो, सोचे जस्तो धादिङ चाहिँ आइयो। अब यहाँबाट चाहिँ हेरौँ के कस्तो हुन्छ होइन। अझै अगाडि बढिन्छ कि होइन, जति सक्दो नजिक गए त्यति राम्रो नि। भोलि त फेरि हाइटै हाइट छ, हेरौँ के हुन्छ कस्तो हुन्छ, विचार गरौँ ल। बाटो चाहिँ खत्तम रहेछ यार, अहिले बनाउँदै गरेको रहेछ, हिलो हिलोकै छ त, कता कता के के कता के है। त्यसले गर्दा नि अलिक ढिलो भयो जस्तो लाग्यो, नभए त अलिक छिटै आइने रहेछ यार। बाटो है मनोकामनाबाट चाहिँ ए अब धादिङ आउनुला, धादिङसम्म त्यस्तै छ यार बाटो। कहीँ कतै यस्तो पिच छ, नभए त सब यस्तै छ बाटो, धुलो धुलो। झन् आज मौसमले साथ दियो, घाम भन्ने कुरा देख्न पाइएन, नभए त गाह्रो हुन्थ्यो। मौसमले पनि साथ दिएर आइयो पनि। तर यो बाटो चाहिँ खतरनाक छ। ल म चाहिँ है यसो अलिकति धादिङ अलिक क्रस गरेर अनि माथि आएँ। यो कतिवटा होटल एन्ड लजमा बस्ने चाहिँ निदो गरेँ। यहाँ चाहिँ है हाम्रो रुमको चार्ज चाहिँ 500 रुपियाँ रहेछ, अनि लोकल माछाको खाना चाहिँ 400 रुपियाँ। मलाई ठिकै लाग्यो, अनि त्यो हिसाबले म यहाँ बस्ने निदो गरेँ होइन। तिम्रो नाम के हो?
सुहाना।
के होइन?
सुहाना।
ल अरू सबै ठिकै रहेछ, रुम चाहिँ यस्तो छ है। मेरो रुम चाहिँ त्यहाँ माथि छ होइन। अहिले चाहिँ सबै यताउति हेर्दा सबै ठिकै लाग्यो होइन। अहिले 900मा बस्न खान होइन सुत्न सबै ठिकै हो होइन। लोकल के अरे लोकल बाहेक अरू खान्छु भने 300 चाहिँ रहेछ होइन। एट्याच बाथरुमसँग टक्क होइन, ठिक छ यति हो। हेलो गुड मर्निङ गाइस। ल आज चाहिँ है मेरो भक्तपुरदेखि चाहिँ तेरो बाउ भन माछालाई लडेछ।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
सातो लाग्दो यार। ल मेरो भक्तपुरदेखि चाहिँ काठमाडौँसम्मको चाहिँ राइडको चाहिँ सोलो राइड चाहिँ आज दोस्रो दिन। म चाहिँ मलेखुबाट चाहिँ राइड स्टार्ट गरेँ होइन। मलेखु अब 1 किलोमिटर मात्र छ यहाँ आउन, त्यही भएर धादिङ मलेखु धादिङ त्यही भएर अब चाहिँ यहाँबाट हिँडेछु है। आफूलाई मेमोरीको लागि राख्ला युट्युबमा। गजुरी मलेखु बजारमा इन्ट्री गरेँ। अब चाहिँ यहाँबाट अगाडि बढ्दैछु है। मलेखु माछा होला नि त्यो है। यो चाहिँ माछा माछा झुन्डा खान है होटलहरूमा है। है यहाँ यस्तो मर्निङ भ्यू है। आज चाहिँ घाम छिटै देखेछ, आज गर्मीले सताउला जस्तो छ। यहाँ केरै केराहरू रहेछन् है। यो केरा खाने अनि त्यसपछि मजाले तान्ने है। This is the केरा। हेरौँ यसो बसेर खाने लायक ठाउँ छ। खानु पऱ्यो केरा अनि जानु पऱ्यो। कसरी हो दिदी केरा यो?
अहिले खाने है 100 रुपियाँ हो, 100 रुपियाँ
केरा कसरी हो? अनि मैले त त्यो लिएर जान झ्याउ हुन्छ, म जति खान्छु त्यतिको पैसा दिएर जानु गयो हुन्न।
हुन्छ।
गुड। हेलो, मिठी खाने होइन नि, केरा खाऊ बिहान बिहान। यो कता जाने पुल रहेछ हेरौँ। त्रिशुली पुल घाट बेसी। एकछिन यहाँ नि एउटा फोटो खिचेर जाऊँ न है। रमाइलो गर्दै थकाइ मेट्दै जान्छ हो नि है। घाम पनि टलङ्ग देखिएछ। ल म गल्छी आयो है। है अहिले चाहिँ 8 बजेछ गल्छी आउँदा। यहाँ चाहिँ गाडीको चापै बढी थियो नि, साइडमा गर्दा नि यस्तो पेलेर आउँछ गाडी। अन्त यो रिक्स त एकदम रिक्स छ यार यहाँ साइकल चलाउन। ल गाइस हामी चाहिँ गल्छी आयौँ। अब चाहिँ यहाँबाट अब यतातिर धार्केतिर लाग्दैछ है।
जाँदै यहाँको लगभग 6-7 किलोमिटर होला, धेरै होइन 7-8 किलोमिटर होला है। यहाँ चाहिँ एकछिन रेस्ट गरेछ। यहाँ बाटो नै यस्तो खत्तम के, बाटो बनाउँदै गरेर रहेछ, पुरै बाटो खत्तम छ। हिलो हुने धुलो हुने त्यही टेन्सन दिने रहेछ कि। यस्तो कतै हिलो कतै हिलो कतै धुलो। मेरो साइकलले नि एकछिन रेस्ट लियो, मेरो घुँडाले नि एकछिन रेस्ट लियो। यो चाहिँ यस्तो कन्टिन्यू चलाइराख्यो भने अलिक दुख्ने रहेछ क्या, एकछिन रेस्ट गराउनु पर्ने रहेछ। धर्के आउन 5-6 किलोमिटर होला भनेको त अझै 14-15 किलोमिटर पो रहेछ। गोले गोले यताउति नाम त्यहाँबाट मलाई यहाँ भोक लाग्यो, बिहान नास्ता अन्डा चना खायो अनि घोडा जस्तो चलायो। बाटोको स्थिति यस्तो छ, गाडीको चाप त्यत्तिकै छ, गाडीको चाप नै बढी हुने क्या। यस्तो साइडमा साइडमा चलाउँदा नि क्या यस्तो पेलिन आउने यार, बहुत रिस्की छ यार यहाँ चलाउनु गाडी र साइकल। गाइस धार्के नि आयो है, 900 उकालो हेरौँ कस्तो हुन्छ है। पहिला त यहाँ खाना खाने ठाउँ खोजौँ, खाना खाएर हेरौँ कता पाइन्छ है यस्तो खाना खाने ठाउँ, यहाँ खाएर जानु पर्ला। अनि ल म चाहिँ यहाँ धार्केभन्दा अलिकति माथि चाहिँ यति माथि चाहिँ आएर खानासाना खाएँ होइन। मैले खाना खाएर चाहिँ यहाँ लाग्नु लाग्यो, मैले खाना यहाँ खायो। यहाँसम्म हाम्रो भाइहरूले खाएको छ यहाँ होइन, मिठो बनाउने रहेछ खाना होइन।
दामी छ दाइ, टेस्टी छ है।
मलाई राम्रै लाएर भने।
ल दाइ, ल एकदम मिठो छ दाइ।
ल है,
ल दाइ ल।
आज फेरि गर्मी नि यार, घाम पनि कति लाग्यो यार, यस्तो गर्मी छ यस्तै आराम गर्दै एकछिन सुत्दै जाने हो मजाले। जहाँ जहाँ रात जहाँ गएर रात पर्छ त्यहीँबाट गाडी चढ्ने, हेरौँ है। आज त फेरि गर्मी पनि त्यस्तै गर्मी छ क्या यार होइन, घाम पनि कस्तो घाम लाग्यो। गर्मीले गर्दाखेरि औडा चाक डल्लेर हुनुभयो। नबिसेको उकालो यस्तै 15 मिनट चला 5 मिनट रेस्ट, 15 मिनट चला 5 मिनट रेस्ट गर्दै जाने हो। हेरौँ कतिखेर कहाँसम्म पुगिन्छ, कहाँ चाहिँ शरीरले जवाब दिन्छ अनि के हुन्छ हेरौँ ल। ल फाइनल्ली गाइस है, केटीमा आयो, काठमाडौँ आयो, आफ्नो रुममा नि आएँ। मेरो चाहिँ मोबाइल चाहिँ स्विच अफ भएकोले गर्न सकेन। म चाहिँ आज के अरे वहाँसम्म राइड गरियो यो सुरुङ मार्गसम्म। अनि सुरुङ मार्गदेखि चाहिँ अति भएर मेरो छाला खुलेर अनि त्यहाँबाट गाडी चढेर आएको। साला 5 किलोमिटर पनि रहन्छ, यति आउने बित्तिकै ठ्याक्क थानकोट आइहाल्ने रहेछ, थाहै भएन। अनि त्यो नागढुङ्गादेखि त फेरि ओह्रालै ओह्रालो रहेछ, यस्तो पछुतो लाग्यो यार। तर ठिकै छ, जे होस् जति आफूले सकेको गरियो होइन, त्यसैमा मन खुसी छ, ह्याप्पी। ल यो चाहिँ मैले आफ्नो लागि राइड गरे हो, आफ्नो च्यालेन्जको लागि होइन, आफूले सक्छु सक्दिनँ भनेर। अनि यो चाहिँ आफ्नो मेमोरीमा राख्न चाहिँ मैले अरूलाई के अरे अरूलाई ढाँटे पनि यो मेमोरीमा मैले आफ्नो युट्युबमा राख्नलाई ढाँट्न सक्दिनँ। त्यही भएर चाहिँ मैले चाहिँ सुरुमादेखि चाहिँ त्यहाँ जाम पनि परेको थियो, जाम परेको हुनाले मैले ए त्यो ए जाम परेछ गाडीमा भनेर गाडीमा पनि राख्यो। त्यसमा त फेरि मैले त अझ ऊ के अरे मान्छेलाई भन्दा साइकललाई पो बढी पैसा दिनु पऱ्यो। मान्छेको त के अरे 50 रुपियाँ लिएको थियो भाडा, साइकलको त 100 रुपियाँ अरे। अचम्म छ है काठमाडौँ। ल गाइस, जसो तसो आयो, I'm happy है। अर्कोचोटि भेटौँ ल।